ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल चैत महिना 6 गते बुधबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको जिउँदो दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 260 रुपियाँ सङ्को रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 250 रुपियाँ सङ्को रेट कायम भएको छ। 250 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर काटा रेट पाउनु भनेको 240 रुपियाँ हो, यानि 10 रुपियाँ कम 240 रुपियाँ। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रेट चलेको छ, कति रेट कायम भएको छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, केही समयदेखि रेट बढिरहेको थियो, 10-20 रुपियाँ बढ्यो, 30 रुपियाँ नै बढ्यो र हामी किसानहरू खुसी थियौँ। त्यसै गरी अब 10 रुपियाँ घट्यो, हामी किसानहरूको लागि निकै नै दुःखद खबर हो। यो रेट भनेको किसानलाई एउटा नाफा दिने रेटसम्म त पुग्नै पाएन क्या, 260 पुग्यो कि किसानहरूको लागत मूल्य यता इत्यादि तपाईँको ल ठिक छ, अब घाटामा चाहिँ जाँदैन होला भन्ने सोचेको थियो। अब केही बढेर हामी किसानहरूले नाफा लिन सक्ने समय आउला भनेर कुरिरहेका थियौँ, तर फेरि रेट घटेको छ। हामी किसानहरूको लागि निकै नै दुःखद खबर हो। र यो अहिले रेट घट्नुको मेन मुख्य कारण जुन हिसाबले केही समय पहिले मैले भिडियो पनि बनाएको थिएँ, यदि चल्ला उत्पादन भएको अनुसार बजारमा कुखुरा पालिन्छ भने आगामी समयमा रेट घट्छ भनेर मैले भनेको नि थिएँ, भिडियो बनाएको पनि थिएँ। त्यही अनुमानको अनुसार हेर्ने भने रेट घटिरहेको नि छ, किनभने यो आज जुन कुखुरा उत्पादन भइरहेको छ नि अबको कुखुराहरू त्यो समयमा हालिएको जुन बेलामा चल्ला एकदमै सर्टेज थियो, जहाँ चल्ला एकदमै बढी बिक्री वितरण भएको थियो, त्यो अवस्थामा वितरण भएको चल्लाहरू अब निस्किरहेका छन्, जसले गर्दा रेट घटेको छ। आशा छ आगामी समयमा हामी किसानहरूले पनि बजारको अवस्था बुझेर तपाईँको उसले पाल्यो भन्दैमा हामी पनि एकरो लाग्ने होइन कि बजारको अवस्था बुझेर यदि बजारमा बढी चल्ला खपत भएको छ थोरै हाल्ने या नहालिकन बस्ने र सबै किसानहरू एकजुट भएर चाहिँ बजारको अवस्था बुझेर यदि हामी पालनतिर लाग्यौँ भने पोल्ट्री व्यवस्थालाई चाहिँ हामी सुधार गर्न सकिन्छ। नत्र भयो भने हामी चल्ला जति उत्पादन भइरहेको छ, डिलरले हामीलाई चल्ला पठाइदिइरहेको छ, हामी हाले हाले गऱ्यौँ भने हामीले आफ्नो विवेक तरिकाले आफूले बुझेअनुसार गर्न सकेनौँ भने अरूको चलाइमा चल्यौँ भने सधैँ हामी डामाडोलै हुने हो। त्यही भएर यस्तो अवस्था नआओस् साथीहरू, किनभने रेट घट्नु भनेको आफ्नो उत्पादन लागत दुःख नउठ्नु भनेको एकदमै दुःखद खबर हो हामी किसानहरूको लागि। पहिले नै यो पोल्ट्री व्यवसाय हेर्नु धरापमा चलिरहेको छ, हामी किसानहरू सधैँ घाटामा घाटा, तपाईँको हेर्ने कुनै ठाउँबाट पनि हामी किसानहरू उँभो लाग्ने बाटो छैन। त्यही माथि अहिले रेट घटिरहेको छ र हामी किसानहरूले पनि अब चल्ला हाल्दाखेरि एकदमै विचार पुर्याउनु पर्ने समय आइसकेको छ। र आज रेट अब आजदेखि रेट अब घटबढ भइरहेको छ, त्यही भएर हजुरहरूलाई भिडियो मार्फत जानकारी गरौँ भनेर भिडियो लिएर आएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, अन्य साथीहरूमा सेयर पनि गरिदिनु होला, जसले गर्दा तपाईँको यो सेयर मार्फत उहाँले पनि जानकारी लिन सक्नुहुन्छ। आगामी समयमा पनि म यस्तै रेट सम्बन्धी अन्य पोल्ट्री सम्बन्धीहरू जानकारी ल्याउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सक्दोसम्म सबै साथीहरूमा पुर्याइदिनु होला। धन्यवाद।